प्रिय हो, सिबिएन इन्डिया युट्युब च्यानलमा एउटा नयाँ जीवनको गुड फ्राइडे अनि इस्टर एपिसोडमा तपाईलाई स्वागत छ। इस्टर एउटा नयाँ सुरुवातको समय हो। हेर्नेछौँ सुजय मुखियाको जीवनमा कसरी उहाँको टुटेको सम्बन्ध फेरि जोडियो।
अझै अटेरी हुँदै गएँ म। नराम्रो कुरो खाने, सिगरेटहरू खाने, नराम्रो पिउनेहरूतिर
साथै सुन्नेछौँ म्याकफार्लेन मेमोरियल चर्च क्वेयरद्वारा एउटा मिठो गीत। यदि तपाईँको जीवनमा घनिष्ठ सम्बन्ध टुटेको छ भने तपाईँ अवश्य पनि त्यसलाई जोड्न चाहनुहुन्छ। यसै विषयमा बातचित गरिरहेका छौँ हामी। अनि आज हामी विचार गर्न चाहन्छौँ कि कसरी परमेश्वरको प्रेमले हर एक टुटेको सम्बन्धलाई जोड्न सक्छ। गुड फ्राइडेले हामीलाई याद दिलाउँछ कि येशू मसीहले आफ्नो प्राणको बलिदान दिएर हामीलाई नयाँ जीवन दिनुभयो अनि हामीसँग एउटा नयाँ सम्बन्ध कायम गर्नुभयो। तब के परमेश्वरको प्रेमले हाम्रो टुटेको सम्बन्धहरूलाई जोड्न सक्नुहुन्न र? परमेश्वरको प्रेम अति विशाल छ अनि यति महान छ कि उहाँले हामी हर एकको टुटेको सम्बन्धलाई फेरि नयाँ प्रकारले जोड्न सक्नुहुन्छ। आज हामी एउटा यस्तो कथा हेर्नेछौँ जो दुःख, भटकाव अनि छुटकाराको एउटा जीवन्त उदाहरण हो। यो कथा हो सुजय मुखियाको। सुजय मुखिया कुनै एउटा समयमा एउटा अन्ध्यारो बाटोमा थिए। नराम्रो सङ्गत, निशा अनि नराम्रो आदतहरूमा उनी डुब्दै गए अनि परमेश्वरसँगको उनको सम्बन्ध नराम्रो प्रकारले टुटेर गयो। फेरि एक दिन गुराँसको फुल टिप्दै गर्दा उनको हड्डीहरू भाँचियो अनि उनको शरीरमा टुटेको यो हड्डी अनि परमेश्वरसँग टुटेको सम्बन्ध फेरि कसरी जोडियो त हेर्नेछौँ सिबिएन प्रड्युसर अभिनय प्रसादद्वारा।
म सुजय मुखिया, म चाहिँ सिंहरीताम बस्ती, दार्जिलिङ डिस्ट्रिक्टमा पर्ने एउटा गाउँबाट। जब म क्लास 10 कम्प्लिट गरेर मेरो माध्यमिकको इक्जाम हुन थाल्यो त म चाहिँ त्यहाँनिर पेङ्गेसमा बस्न थालेँ। अनि त्यही पश्चात चाहिँ म एकदमै प्रभुदेखि पनि टाढिन थालेँ, चर्चदेखि पनि टाढिन थालेँ। अनि त्यति बेलाखेरि मेरो जीवनमा नराम्रो कुरो, नराम्रो लतहरू लाग्दै गयो, अझै अटेरी हुँदै गयो म। नराम्रो कुरो खाने, सिगरेटहरू खाने, नराम्रो पिउनेहरूतिर म लाग्दै गएँ। पोर्नोग्राफीमा म रिभिल भएँ। अनि त्यहाँबाट त्यो पोर्नोग्राफीमा रिभिल हुँदै गर्दाखेरि चाहिँ म सानै उमेरदेखि चाहिँ म त्यो कुरालाई हेर्नु थालेँ। त्यो कुरामा यति साह्रो एडिक्ट भइसकेको थियो। फर अ मोमेन्ट यति साह्रो खुसी लागेर आउँदो रहेछ, तर जब त्यो भइसक्छ, त्यो खाइसक्छ, त्यो हेरिसक्छ, त्यति बेलाखेरि चाहिँ भित्र यति साह्रो भारीपना हुने, मेन्टली पनि यति साह्रो डिस्टर्ब हुने। अन्त म आफै पनि फिजिकली यति साह्रो म घटेर गएको थिएँ, यति साह्रो त्यो विक भइसकेको थिएँ म, मेन्टली पनि यति साह्रो विक, पढाएको कुरोहरू मैले पक्रिन सक्थिनँ, एकदमै डिस्टर्ब हुन्थ्यो, म फोकसै गर्न सक्थिनँ त्यो पढाएको कुरोतिर। अन्त यति साह्रो डिस्टर्ब हुने माइन्ड चाहिँ पुरा एकदम माइन्ड नै एकहोरो हुँदो रहेछ। अनि त्यही कुरामा नै लागेको लागेको गर्नु मन लाग्दो रहेछ, आफूलाई नै एक्लो लाग्दो रहेछ। त परमेश्वरको प्रेम साथसाथै आमा बाबाको प्रेमदेखि पनि टाढिँदो रहेछ यो कुरादेखि चाहिँ। यस्तो चाहिँ डिप्रेस टाइपको म भइसकेको थिएँ। र यसरी नै हिँड्दै गर्दाखेरि मेरो जीवनमा एउटा घटना घट्यो। अनि त्यो घटनामा चाहिँ के भयो भन्दाखेरि चाहिँ म एउटा गुराँसको फुल टिप्न गएको थिएँ। एकदमै बेलुका भइसकेको थियो, बेलुकाको 7:00 बजिरहेको थियो। तलपट्टि बारीमा चाहिँ गुराँसको फुल रुख थियो। अनि त्यो गुराँसको रुखमा चाहिँ म आफ्नो फोनलाई चाहिँ फ्ल्यास लाइट बालेर चाहिँ यसरी मुखमा चेपेर चाहिँ म चढेको थिएँ। यसो घुमेर चाहिँ म टिपौँ मात्रै भने त्यहाँदेखि चाहिँ म झरेँ। त्यति बेला मलाई हस्पिटलमा आउँदाखेरि मलाई केही पनि याद थिएन। 3 डेज भइसकेको थियो। म के भयो, म कसरी लडेँ, के भयो, मलाई केही पनि थाहा थिएन। तर मलाई एउटा कुरा चाहिँ एकदम क्लियरली पनि याद थियो, अनि मैले त्यो कुरा भनेँ भनेर मलाई याद पनि थियो। अनि त्यो चाहिँ मैले जब म त्यो रुखबाट झरेँ त्यति बेलाखेरि मैले प्रभु प्रभु भनेको मलाई यति साह्रो क्लियरली याद थियो। मैले आफैलाई हेर्दाखेरि चाहिँ एकदमै चोटै चोट, यो हातमा पनि थियो चोट, यहाँभरि चोटै चोट लागेको थियो। जब मैले सिटी स्क्यान गरेँ त्यति बेलाखेरि त्यहाँनिर थाहा पाएँ यो ठाउँ, यो ठाउँ र यो ठाउँमा चाहिँ 5 जग्गा क्र्याक भएको रहेछ भन्ने कुरा उहाँले गर्नुभयो। अपरेसन भयो र त्यो जति पनि त्यो टाइम पिरियड थियो त्यति बेला त्यो समयमा जब हस्पिटलमा बसिरहेको थिएँ, मैले विशेष गरी त प्रभुको प्रेमलाई यति साह्रो अनुभव गरिरहेको थिएँ। फेरि पनि मलाई नयाँ जीवन उहाँले दिनुभएको रहेछ भन्ने कुरालाई मैले बुझ्दै गएँ। यत्रो वर्षसम्म मैले पाप गरेँ, यत्रो वर्षसम्म परमेश्वरले मलाई हेर्नुभयो, उहाँले रिस गर्नु भएन, तर मलाई प्रेम नै गरिरहनु भयो भन्ने कुरा मैले बुझेँ। यति साह्रो मैले पाप गरेको थिएँ, नराम्रो कुरा खाएँ, मैले नराम्रो कुरा गरेँ, नराम्रो कुरा बोलेँ, आमाको विरुद्धमा, बाबाको विरुद्धमा गएँ, इभन परमेश्वरको विरुद्धमा झन् यति साह्रो मैले पाप गरेँ, नराम्रो कुराहरू हेरेँ, परमेश्वरको मन्दिरलाई नै मैले यति साह्रो फोहोर बनाइसकेको थिएँ।
तर पनि उहाँले मलाई यति प्रेम गर्नुहुँदो रहेछ प्रभु भनेर मैले उहाँलाई भनिरहेको थिएँ त्यो समयहरूमा चाहिँ। जब म त्यो रिकभरी फेसमा थिएँ त्यति बेलाखेरि म केवल वचन पढ्थेँ, केवल प्रार्थना गर्थेँ है। घरमा कहिले पनि बेलुकीको डिभोसन नहुने, डिभोसन पनि सुरु हुन थाल्यो। मलाई यति साह्रो मजा आउनु थाल्यो त्यो डिभोसनमा पनि, प्रार्थना गर्दै गर्दाखेरि पनि प्रभुको यति साह्रो प्रेमलाई मैले महसुस गर्न थालेँ। आमोस 1:12 चाहिँ यसरी लेखेको छ, हेर म आगो पठाइदिनेछु जसले मैलाहरू भस्म पार्नेछ भन्ने परमेश्वरको वचनमा लेखेको छ। अनि त्यो वचनले चाहिँ एकदमै मेरो जीवनमा त्यो ट्रिगर गर्छ, किनकि त्यो वचन अनुसार उहाँको आगोले नै, उहाँको प्रेमले चाहिँ मेरो जीवनमा सबै मैलाहरू नै भस्म पारिदिनु भएको छ। मेरो एक महिना पछि चाहिँ म चर्च आउन थालेँ, चर्च जान थालेँ। अनि चर्चमा जाँदै गर्दाखेरि त्यहाँनिर पास्टर बुवा मलाई वर्सिपको भार उहाँले दिनु थाल्नुभयो। म जस्तै एज भएकोहरू थुप्रो होला यहाँनिर टिनएजर्सहरू यो कुरामा स्ट्रगल गरिरहेको होला। यो कुराबाट चाहिँ निकाल्नु हुने चाहिँ परमेश्वरको प्रेम नै हुनुहुन्छ। जसरी परमेश्वरले मलाई त्यो घिनलाग्दो कुरादेखि परमेश्वरले टाक कुरादेखि परमेश्वरले मलाई निकालेर न्यू लाइफ दिनुभयो, त्यसरी नै आज हामी टिनएजर्सलाई पनि परमेश्वरको प्रेमले नै यो नयाँ जीवन परमेश्वरले दिनुहुन्छ। प्रभुले मेरो जीवनमा छुटकारा ल्याउनु भएको छ र म प्रभुलाई त्यसको निम्ति धन्यवाद दिन्छु।
कति अचम्म देख्नुभयो प्रिय हो, कसरी सुजय मुखियाको जीवन एउटा नयाँ दिशातर्फ गयो, सदाको निम्ति बदलियो। यो गुड फ्राइडेको समयमा हामीलाई एउटा ठूलो आश्वासन छ कि हामी हरेकको टुटेको सम्बन्धहरू परमेश्वरको बलिदानद्वारा नयाँ प्रकारले जोडिनेछ। यदि तपाईँ पनि आफ्नो कथामा एउटा नयाँ अध्याय लेख्न चाहनुहुन्छ भने CBN prayer line number 9910401010मा call तथा वाट्सएप गरेर सेयर गर्न सक्नुहुनेछ। हामी आज यसै समयमै तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छौँ। गुड फ्राइडेले हामीलाई याद दिलाउँछ कि येशू मसीहले आफ्नो प्राणको बलिदान दिएर हामीलाई एउटा नयाँ जीवन दिनुभयो, जसको प्रेमको प्रतीक हो सेवा अनि समर्पण। प्रिय, अब समय भएको छ एउटा छोटो ब्रेकको। ब्रेकपछि हामी फेरि पनि तपाईँहरूसँग भेट्नेछौँ एउटा शक्तिशाली वचनको साथमा।
एउटा मान्छे जो टुटेको छ, तिरस्कृत भएको छ, चोट लागेको छ, त्यो मान्छेले आफ्नो जीवनलाई बर्बाद पार्न लागेको छ, उसको लागि कुनै आशा छैन। तर समयको अन्तरालमा तिनले ख्रिस्ट येशूमा त्यो प्रेम र स्वीकृतिलाई पाउँदछ। त्यो प्रेम र सम्बन्धमा पसेपछि त्यो मान्छेको जीवनलाई परमेश्वरले यस्तो किसिमले पुनर्स्थापना गर्नुहुन्छ अनि समयमा तिनी वैवाहिक सम्बन्धभित्र पनि पस्छन् अनि तिनको त्यो वैवाहिक जीवन साथै समुदाय र सामाजिक जीवन पनि तिनको यति साह्रो समेटिएर जान्छ अनि तिनी सबैको अगाडि एउटा नमुनाको पात्र, आशिषित व्यक्ति भएर समाजमा तिनी जिउँदछ। त्यसले गर्दा यो महिना हामी हाम्रो मेडिटेसनमा प्रेम र सम्बन्धको विषयमा बातचित गर्दै गर्दा हजुरहरू हामीसँग जोडिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।
नयाँ वर्षमा आफ्नो लक्ष्यतर्फ नयाँ सोच र विश्वासका साथ अघि बढ्नुहोस्। आफ्नो हिजोको हारलाई पछाडि छोडेर नयाँ आशाका साथ 2025मा प्रवेश गर्नुहोस्। सीबीएन प्रेयर लाइन टिमको साथ प्रार्थनामा जोडिनुहोस्। आजै हामीलाई सम्पर्क गर्नुहोस् 9910401010 नम्बरमा। आउनुहोस्, नयाँ उमङ्गका साथ अघि बढौँ।
ब्रेकपछि फेरि पनि तपाईँलाई स्वागत छ एउटा नयाँ जीवनमा। आज गुड फ्राइडेमा हामी एउटा विशेष वचन सुन्नेछौँ कि परमेश्वरसँग सम्बन्ध गाँस्न धेरै ढिलो भइसकेको छ। आज हामी pastor Himal Rai, Himalayan free church सिक्किमबाट सुन्नेछौँ एउटा अनौठो प्रेमको सन्देश जसले परमेश्वरको प्रेमको गहिराईलाई दर्शाउँदछ।
परमेश्वरलाई महिमा होस्। हजुरहरू सबैलाई सीबीएन नेपालीमा स्वागत जनाउन चाहन्छु। आजको मेडिटेसनलाई अगाडि बढाउँदै गर्दा केही विशेष कुराहरूलाई समेटेर हामी अगाडि बढ्नेछौँ। र पहिलो विषय पश्चाताप र विश्वास। क्रुसमा टाँगिएको चोरले आफूले गरेको गलत कार्य मात्रै तिनले मानिलिएका छैनन्, तर साथसाथै प्रभु येशूमाथि विश्वास पनि तिनले दर्शाएको छ जसलाई ख्रीष्ट येशूले स्वीकार्नु भएको छ। अनि प्रभु येशूले आफ्नो सुसमाचारीय सेवकाईलाई प्रारम्भ गर्दै गर्दा भिडलाई प्रभु येशूले भन्नुहुन्छ, मर्कुस 1:15, र उहाँले भन्नुभयो, समय पुरा भएको छ औ परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। सुसमाचार जुन चाहिँ ख्रीष्ट येशूले लिएर आउनुभएको छ त्यसमा विश्वास गर भनी उहाँ आफैले पनि जोड दिनुभयो। अनि दोस्रो विषय येशूको क्षमादान अनि अनुग्रह हो। प्रभु येशूले ल्याउनु भएको अनुग्रह र क्षमादानलाई हामीले विश्वास गर्यौँ भने विगतमा गरेका सबै कुकर्म, पाप, त्यो सबै कुराहरूलाई परमेश्वरले क्षमा गरेर हामीलाई अनन्त जीवन अथवा नयाँ जीवन दिने प्रतिज्ञा प्रभु येशूले गर्नुभएको छ। अनि त्यसको कार्य परमेश्वरले स्वयं कलवरी क्रुसमा गरिसक्नु भएको छ। तेस्रो विषय चाहिँ विश्वासद्वारा मुक्ति हो। मर्कुस 16:16, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर अविश्वास गर्ने दोषी ठहरिनेछ। जुन चाहिँ खण्डलाई हामीले अहिले पाठ गऱ्यौँ त्यहाँनिर हामीले सफा पाउँदछौँ, विश्वास गर्ने र बप्तिस्मा लिनेले मुक्ति पाउनेछ अथवा उद्धार पाउनेछ। त्यसले गर्दा ख्रीष्ट येशूले ल्याउनु भएको मुक्तिलाई हामीले विश्वासद्वारा स्वीकार्न जरुरी हुन्छ। मर्कुस 10:45, किनभने मानिसको पुत्र सेवा लिनु होइन, तर सेवा गर्नु र धेरैको उद्धारको निम्ति आफ्नो प्राण दिनु आएको हो। अहिले पढेको खण्डले पनि यो सफासँग हामीलाई बताउँछ, ख्रीष्ट येशू चाहिँ सेवा लिन आउनुभएको होइन, तर सेवा दिनु अनि धेरैको उद्धारको निम्ति आफ्नो प्राण दिनको लागि आउनुभएको हो। ख्रीष्ट येशूले ल्याउनु भएको क्षमा सबको लागि उपलब्ध छ अनि क्षमा तत्कालै हो। जसरी ख्रीष्ट येशूसँग क्रुसमा टाँगिएको चोरले प्रभु येशूलाई क्षमा माग्न बित्तिकै प्रभु येशूले तिमी आजै मसित स्वर्गमा हुनेछौ भनेर परमेश्वरले तिनलाई त्यो निश्चयता दिलाउनु भएको छ। असल शुक्रबारको सन्देश पनि यही नै हो। ख्रीष्ट येशूले मानिस जातिलाई प्रेम गर्नुहुन्छ अनि मानिस जातिको खातिर उनी कलवरी क्रुसमा चढेर आफूलाई उहाँले बलिदान दिनुभएको छ र क्षमा, उद्धार र मुक्तिको प्रबन्ध उहाँले कलवरी क्रुसमा गरिदिइसक्नु भएको छ। त्यसै कारण ख्रीष्ट येशू मर्नु भएको शुक्रबारलाई असल शुक्रबार भनिएको छ। आशा गर्छु हजुरहरू आजको वचनबाट आशिषित बन्नुभएको छ। अनि हामी आउँदो समयमा फेरि एस्टरको विषयमा चर्चा गर्नको लागि हामी फेरि भेट्नेछौँ। धन्यवाद।
धन्यवाद पास्टरज्यू यो अद्भुत सन्देशको लागि। येशूको बलिदानको अर्थ केवल हामीलाई क्षमा दिन मात्र होइन, तर हामीलाई एउटा प्रेमपूर्ण सम्बन्धमा बाँध्नु पनि हो। यदि येशूको प्रेमलाई हामी आफ्नो जीवनमा स्वीकार गर्छौँ भने हामी हर एक ती ठुलो अनि सानो चोटबाट बाहिर आउन सक्छौँ अनि एउटा नयाँ सम्बन्ध बनाउन सक्छौँ। आज नै हामी आफ्नो सम्बन्धलाई परमेश्वरको हातमा दियौँ अनि हेरौँ कि कसरी उहाँले त्यसलाई नयाँ प्रकारले निर्माण गर्नुहुन्छ। आउनुहोस् हामी साथमा एउटा विश्वासको प्रार्थना गरौँ ताकि येशूको बलिदान अनि प्रेमले हामी आफ्नो सम्बन्धहरूलाई नयाँ बनाउन सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद परमेश्वर बुवा, यो समयमा हामी हरेक ती व्यक्तिहरूलाई तपाईँको हातमा समर्पण गर्छौँ जो जति पनि आज कुनै कारणले गर्दा आफ्नो परिवार, आफ्नो साथीसङ्गी, आफ्नो छिमेकी, आफ्नो अनि आफ्नो प्रियजनहरूबाट टाढा हुनुभएको छ भने त्यो टुटेको सम्बन्धहरूलाई चाहिँ तपाईँ परमेश्वरले जोडिदिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ अनि उनीहरूको जीवनमा तपाईँ परमेश्वरको चङ्गाइलाई हामी बोल्दछौँ येशूको नाममा, आमेन। जसरी हामीले विश्वासद्वारा हाम्रो टुटेको सम्बन्धहरूको निम्ति परमेश्वरलाई प्रार्थना गरेका छौँ, परमेश्वरको प्रेमले साँच्चै नै हामीलाई मजबुती दिन्छ। उहाँले सधैँ नै हामीलाई थामिराख्नुहुन्छ अनि कहिले पनि छोड्नुहुन्न। आउनुहोस् आज हेरौँ बाइबलको यो एउटा शक्तिशाली वचन। कति महान छ परमेश्वरको प्रेम हामीलाई।
यो जानेर साँच्चै नै हामीलाई एउटा सामर्थ्य अनि शान्तिको अनुभव हुँदछ। उनको महिमामा यसरी नै बढ्दै सुन्नुहोस् म्याकफेर्लेन मेमोरियल चर्च कोयरद्वारा यो मिठो गीत, जसले उनको अटुट प्रेम अनि बलिदानलाई याद दिलाउँदछ।
सारी राह में वो चलाता, इससे अधिक क्या चाहूँ। प्रभु अगुआ का संग किस प्रकार मैं कर सकूं। कुशल स्वर्ग है रहना उसमें अब विश्वासी से। यीशु मेरा काम सुधारता, मुझे जो कुछ बन पड़े। यीशु मेरा काम सुधारता, मुझे जो कुछ बन पड़े।
सारी राह में वो चलाता, ढाढ़स देता रोज मुझे, दुख में देता सहन शक्ति, भूख में देता खाने को। मेरे पाँव जब ठोकर खावे, मेरा दिल पियासा हो। मैं तो देखता अपने सामने हर्ष के बातें सोता को। मैं तो देखता अपने सामने हर्ष के बातें सोता को।
सारी राह में वो चलाता, प्रेम की बहुतायत से पूर्ण संग वो मुझे देगा घर में मेरे पिता के। मेरा आत्मा जब उड़ जावे राजा नाथ में ऊपर ही, मैं यह गाऊंगा कि उसने मेरी अगुवाई की। मैं यह गाऊंगा कि उसने मेरी अगुवाई की।
Thank you McFarlane Memorial Church Choir यो मिठो गीतको लागि। येशूको प्रेमले हामीलाई एउटा नयाँ दिशा अनि दृष्टिकोण दिन्छ। यदि हामी उनको प्रेमलाई आफ्नो जीवनमा स्वीकार गर्छौँ भने हामी पनि एउटा प्रेमपूर्ण जीवन जिउन सिक्छौँ। प्रिय, यस्तै नेपाली कथाहरू अनि गीतको लागि सिबिएन इन्डिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नयाँ भिडियोजको लागि बेल आइकन प्रेस गर्नुहोस्। अब भने तपाईहरूसँग बिदा लिने समय आइसकेको छ। हामी फेरि भेट्नेछौँ एउटा नयाँ विषय अनि एउटा परिवर्तनको कथाको साथमा। तबसम्म आफ्नो ध्यान राख्नुहोस् अनि परमेश्वरको प्रेममा अघि बढिरहनुहोस्, साथै येशूको बलिदान अनि अटुट प्रेममा बनिरहनुहोस्। ह्याप्पी इस्टर। उहाँ बौरी उठ्नु भएको छ।
सारी राह में वो चलाता, इससे अधिक क्या चाहूँ। प्रभु अगुआ का संग किस प्रकार मैं कर सकूं।